नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल भाद्र महिनाको 25 गते सोमबार, पिङ्गलनाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्षको द्वादशी तिथि। द्वादशी तिथि 12:20 सम्म उपरान्त त्रयोदशी तिथि। चन्द्रमा कर्कट राशिमा इस्वी सम्मत 2023 अगस्त महिनाको 11 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1143। आज सूर्योदय बिहान 5:47 र सूर्यास्त साँझ 6:12। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। झापाको मेची नगरमा अवस्थित कृष्ण थुम्की मन्दिरमा भगवान कृष्णले स्वयं पाइला राखेको किंवदन्ती। कृष्ण थुम्की मन्दिरमा जन्माष्टमीको अवसरमा नेपालका विभिन्न क्षेत्रसँगै भारत लगायतबाट समेत भक्तजनहरू पूजा आराधना गर्न आउने तथा मेला लाग्ने चलन। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 को बुटवल र पाल्पाको नदीको दोभानमा अवस्थित प्रख्यात सिद्धबाबा मन्दिर पुरातात्विक, धार्मिक एवं पर्यटकीय स्थलको रूपमा परिचित सिद्धपुरुष भर्तृहरिको तपोभूमि एवं रामपिथेकसको विचरण स्थलका रूपमा परिचित यस सिद्ध मन्दिरमा पूजा अर्चना गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास। स्याङ्जाको भिरकोट नगरपालिका 3 भतेर पाटामा अवस्थित देउपुजे ढुङ्गा प्रचार प्रसारको अभावमा ओझेलमा। यस स्थानमा वर्षा भएन भने स्थानीय मिलेर बाजा गाजासहित ढुङ्गाको माथिबाट सबैले गाग्रीमा पानी लगी तल बाजाको भोटे सोला भन्ने तालमा नाच्नेलाई पानी खन्याएर पानी माग्न सुरु गर्ने चलन। उपत्यकाको वातावरण स्वच्छ, पवित्र र सुन्दर तुल्याउने नदी प्रणालीसँग सम्बन्धित ऐतिहासिक, पुरातात्विक एवं सांस्कृतिक सम्पदाको संरक्षण गर्ने र सम्पूर्ण बागमती सभ्यताको पहिचान एवं जगेर्ना गर्ने उद्देश्य बोकेको अधिकार सम्पन्न एकीकृत विकास समितिले बागमती किनारमा पार्क निर्माणलाई जोड दिँदै अबको करिब 4 वर्षपछि बागमती किनारका पार्क आकर्षक देखिने विश्वास। बागमती किनारमा निर्माण भइरहेका विभिन्न पार्कहरू सम्पन्न भइसकेपछि त्यसको राम्रोसँग व्यवस्थापन र संरक्षण गर्नका लागि महानगरपालिकालाई हस्तान्तरण गर्ने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको भनाइ। ओझेलमा परेको भानु जन्मस्थलको प्रचार प्रसारमा नयाँ आयाम थप्न यहाँका ब्राह्मण समुदाय लोपोन्मुख बालनाच संरक्षणमा रामायणलाई नेपालीमा उल्था गर्ने भानुभक्त आचार्यको प्रचार प्रसारमा टेवा पुर्याउन आफूहरूले बालनाचलाई संरक्षण गर्ने अभियान थालेको अभियन्ताको भनाइ। अब समाचार विस्तारमा। झापाको मेचीनगरमा रहेको कृष्ण थुम्की मन्दिर पौराणिक भएको बताइन्छ। वैदिक धर्म ग्रन्थमा उल्लेख भए अनुसार भगवान श्रीकृष्णले स्वयं पाइला राखेको यस मेचीनगर 1 मा अवस्थित कृष्ण थुम्की मन्दिरमा जन्माष्टमीको अवसरमा नेपालको विभिन्न क्षेत्रसँगै भारत लगायतबाट समेत भक्तजनहरू पूजा आराधना गर्न आउने गरेका छन्। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हजारौंको संख्यामा दर्शनार्थी भक्तजनहरूले मन्दिरमा भगवान कृष्णको पूजा आराधना गरेको कृष्ण थुम्की मन्दिर व्यवस्थापन समितिले जनाएको छ। द्वापर युगमा लुवासुर राक्षस र सप्तसुर राजाहरू बीच खटपट भई युद्ध हुँदा भगवान श्रीकृष्णले कृष्ण थुम्कीमा आई पाइला राख्दै हेरेको किंवदन्ती छ। सोही कारण पूर्वको पवित्र धार्मिक तथा पर्यटकीय स्थलको रूपमा परिचित कृष्ण थुम्कीमा भगवान कृष्णको पूजा आराधना गर्न झापा, मोरङ, सुनसरी, इलाम लगायत नेपालका विभिन्न जिल्लाका साथै छिमेकी मुलुक भारतबाट पनि दर्शनार्थी पुग्ने गरेको कृष्ण थुम्की मन्दिर व्यवस्थापन समितिको सल्लाहकार समिति संयोजक महेन्द्र बल्ल बताउनुहुन्छ। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 को बुटवल र पाल्पाको नदीको दोभानमा अवस्थित प्रख्यात सिद्धबाबा मन्दिर पुरातात्विक, धार्मिक एवं पर्यटकीय स्थलको रूपमा परिचित रहेको छ। सिद्धपुरुष भर्तृहरिको तपोभूमि एवं रामपिथेकसको विचरण स्थलका रूपमा परिचित यस सिद्ध मन्दिरमा पूजा अर्चना गर्नाले आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। अत्याधिक पहिरो समेत गई बाटो समेत बन्द हुने यस स्थलमा अचम्मको कुरा आज यो मन्दिरलाई पहिरोले कुनै क्षति भने पुर्याउन सकेको छैन। एक रिपोर्ट।
पाल्पाको तिनाउ गाउँपालिका वार्ड नम्बर 3 मा अवस्थित प्रख्यात सिद्धबाबा मन्दिर भुटोल र पाल्पाको नदीको दोभानमा रहेको छ। पुरातात्विक, धार्मिक एवं पर्यटकीय स्थलको रूपमा परिचित यो मन्दिर भुटोलबाट पाल्पा जाँदा राजमार्गको दाहिने तर्फको उकालोमा रहेको छ। यस मन्दिरको स्थापनाको सम्बन्धमा प्राप्त भनाइअनुसार दक्षिण भारत उज्जैनका चक्रवर्ती राजा भर्तृहरिलाई 18 वर्षको उमेरमा वैराग्य उत्पन्न भएछ। यसरी वैराग्य हुनुभएका राजा आफ्ना गुरु गोरखनाथबाट शिक्षा प्राप्त गरी हिँड्नु भएछ र यही मन्दिरमा पुग्नु भएछ। मन्दिरको नजिकै भगवान शिवको तपस्यामा तल्लीन हुनुभएछ। तपस्याबाट ती राजालाई अष्टसिद्धि प्राप्त भएको भन्ने भनाइ छ। यस मन्दिरमा विभिन्न चाडपर्व, शिवरात्रि, एकादशी, पूर्णिमा र विशेष गरी शनिबारका दिन अत्याधिक भक्तजनको भिड हुने गर्दछ। मन्दिरभित्र आकर्षक शिवलिङ्ग लगायत विभिन्न अन्य देवदेवताहरूका मूर्ति रहेका छन्। स्थानीयवासी यही मन्दिरमा भगवानको साक्षी राखेर विवाह, व्रतबन्ध आदि गर्ने गर्दछन्। यही मन्दिर नजिक अत्यधिक पहिरो समेत गई बाटो समेत बन्द हुने गर्दछ। तर अचम्मको कुरा आजसम्म यो मन्दिरलाई पहिरोले कुनै क्षति भने पुर्याएको छैन। यस स्थललाई सिद्ध पुरुष भर्तृहरिको तपोभूमि एवं रामपिथेकसको विचरण स्थल पनि भनिन्छ। यस मन्दिरमा पूजा अर्चना गर्नाले आफ्नो मनोकामना पूरा हुने जनविश्वास समेत रहेको छ।
स्याङ्जाको भिरकोट नगरपालिका 3 भतेरपाटामा अवस्थित देवपूजे ढुङ्गा प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। धार्मिक, ऐतिहासिक एवं पर्यटकीय दृष्टिले प्रचुर सम्भावना रहँदा रहँदै पनि प्रचार प्रसार नहुँदा यसको महत्त्व ओझेलमा परेको हो। यहाँ सतपीठ छर्नाले पितृमुक्त, पितृ उद्धार तथा भाकल पुरा हुने जनविश्वास रहिआएको छ। यस स्थानमा वर्षा भएन भने स्थानीय मिलेर बाजागाजासहित ढुङ्गाको माथिबाट सबैले गाग्रीमा पानी लगी तल बाजाको भोटेसोला भन्ने तालमा नाच्नेलाई पानी खनाएर पानी माग्न सुरु गर्ने चलन छ। एक रिपोर्ट।
परापूर्वकालमा यस ढुङ्गाको एउटा भागमा गाईको जस्तै थुन रहेको र त्यसबाट दुध आउने गरेको र कुनै समयमा रजस्वला भएकी महिलाले भोकाएको आफ्नो बच्चालाई दुध खुवाउन उक्त थुन छोएपछि दुध आउने बन्द भएको भन्ने किंवदन्ती रहेको छ। यस ठाउँमा हिन्दू धर्मावलम्बीले देवी र शिवलिङ्गको रूपमा तथा बौद्ध मार्गीले आफ्नै विधि अनुसार पूजा आराधना गर्दै आएका छन्। धार्मिक महत्वसँगै यो ठाउँ पर्यटकीय दृष्टिले पनि प्रचुर सम्भावना बोकेकोले यहाँ पूर्वाधार निर्माण थालिएको वडाध्यक्ष केश बहादुर खड्काले बताउनु भएको छ। यस ठाउँलाई धार्मिक दृष्टिले शक्तिको केन्द्रका रूपमा मानेर पूजाआजा हुने गरेको छ। धार्मिक महत्व सँगसँगै यहाँ अध्ययन, अवलोकन तथा वनभोज खानको लागि पनि मानिस आउन थालेका छन्। अग्लो स्थानमा भिरालो खालको चौरमा बालमैत्री पार्क निर्माणाधीन अवस्थामा रहेको वडा अध्यक्ष खड्काले बताउनु भएको छ। उहाँका अनुसार यहाँ आउने पर्यटकलाई लक्षित गरी प्रतीक्षालय, कुर्सी, सिँढी निर्माण, खानेपानीको व्यवस्थापन गरिएको छ। वडा कार्यालयबाट थप संरचना निर्माणका लागि चालु आर्थिक वर्षका लागि 3 लाख बजेट विनियोजन गरेको उहाँले जानकारी दिनुभएको छ। पालिकाभित्र विभिन्न ठाउँमा रहेका धार्मिक, पौराणिक, ऐतिहासिक, पर्यटकीय संरचनालाई संरक्षण गर्ने र प्रचार प्रसार गर्दै नगरपालिका अगाडि बढेको नगर प्रमुख गोविन्द कुमार कर्मचारीले बताउनु भएको छ। नगरभित्र रहेका धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पौराणिक महत्व बोकेको स्थलका बारेमा जानकारी दिनका लागि स्थानीय पाठ्यक्रममा समावेश गरेको उहाँको भनाइ छ। स्थानीय पाठ्यक्रमको प्रभावकै कारण पनि पालिकाभित्रका विभिन्न ठाउँमा अहिले अध्ययन अवलोकन गर्न जानेको संख्या बढ्दै गएको बताइएको छ। भिरकोटको मुख्य बजार बयरखारीदेखि 10 किलोमिटर उकालो ग्रामीण कच्ची सडक पार गरेपछि यस ठाउँमा पुग्न सकिन्छ। समुद्र सतहदेखि 1500 फिटको उचाइमा यो ठाउँ रहेको छ। अग्लो ठाउँमा भएकोले पनि यहाँबाट माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका हिम श्रृङ्खला मनमोहक देखिन्छन्। स्याङ्जासहित छिमेकी जिल्लाका विभिन्न ठाउँ यहाँबाट देखिने भएकाले पनि यहाँ आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बन्न सक्ने देखिएको वडा अध्यक्ष खड्काले बताउनु भएको छ। उहाँका अनुसार उक्त ढुङ्गाको गोलाइ करिब 25 मिटर र उचाइ करिब 15 मिटर छ।
वैदिक सनातन धर्ममा पवित्र मानिएको बागमती नदी किनारमा रहेका केही मन्दिर परिसरमा उद्यान पार्क निर्माण हुँदैछन्। उपत्यकाको वातावरण स्वच्छ, पवित्र र सुन्दर तुल्याउने नदी प्रणालीसँग सम्बन्धित ऐतिहासिक, पुरातात्विक एवं सांस्कृतिक सम्पदाको संरक्षण गर्ने र सम्पूर्ण बागमती सभ्यताको पहिचान एवं जगेर्ना गर्ने उद्देश्य बोकेको अधिकार सम्पन्न एकीकृत विकास समितिले बागमती किनारमा पार्क निर्माणलाई जोड दिँदै आएको छ। बागमती करिडोर छेउमा साना ठुला गरी जम्मा 31वटा पार्क रहेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती करिडोरको छेउमा पार्क मात्र नभई बागमती किनारमा भूकम्पपछि भत्किएका मन्दिर पनि निर्माण गरेको छ। बागमती किनारमा निर्माण भइरहेका विभिन्न पार्कहरू सम्पन्न भइसकेपछि त्यसको राम्रोसँग व्यवस्थापन र संरक्षण गर्नका लागि महानगरपालिकालाई हस्तान्तरण गर्ने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको भनाइ छ। एक रिपोर्ट।
वैदिक सनातन धर्ममा पवित्र मानिएको बागमती नदी किनारमा रहेका केही मन्दिर परिसरमा उद्यान निर्माण हुँदैछन्। उपत्यकाको वातावरण स्वच्छ, पवित्र र सुन्दर तुल्याउने नदी प्रणालीसँग सम्बन्धित ऐतिहासिक, पुरातात्विक एवं सांस्कृतिक सम्पदाको संरक्षण गर्ने र सम्पूर्ण बागमती सभ्यताको पहिचान एवं जगेर्ना गर्ने उद्देश्य बोकेको अधिकार सम्पन्न एकीकृत विकास समितिले बागमती किनारमा पार्क निर्माणलाई जोड दिँदै आएको छ। ललितपुरको जुवागलमा विक्रम सम्वत 2052मा स्थापना भएको युएन पार्क हाल अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको स्वामित्वमा छ। रुख भएका कारण हरियाली देखिने युएन पार्क आकर्षक बनाउनका लागि काम भइरहेको छ। युएन पार्क अन्तर्गतको करिब 1576 रोपनी जग्गा विक्रम सम्वत 2075 देखि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको स्वामित्वमा रहेको युएन पार्क सँगसँगै बागमती किनारमा विभिन्न पार्क निर्माण भइसकेको र कुनै निर्माणका क्रममा रहेको सूचना अधिकारी कमल अर्यालले जानकारी दिनुभएको छ। बागमती करिडोर छेउमा साना ठुला गरी जम्मा 31वटा पार्क छन्। स्वामित्वमा भएको केही जग्गा पार्क व्यवस्थापनका लागि विभिन्न संस्थालाई निश्चित अवधिका लागि दिएको र उहाँहरूले संस्थागत रूपमा नाम राखेर पार्क निर्माण गर्नुभएको उहाँले जानकारी गराउनु भएको हो। अधिकारी अर्यालका अनुसार बागमती नदीको किनारमा पार्क निर्माणका लागि नदीको माटो निकालेर पार्क व्यवस्थापन गरिएको छ। बागमती नदीले माटो बगाएर ल्याउँदा नदीमा माटो थुपेर बाढी पार्क र बस्तीमा पस्छ। नदीको माटो निकालेमा बागमती नदी सल्ल बग्छ र पार्क र बस्तीलाई पनि जोखिम कम हुन्छ। नदी छेउमा पार्क निर्माण गर्नुले नदी सफा हुन्छ। हाल निर्माण भएका पार्कमा टिकटको व्यवस्था गरिएको छैन। म्युजिक भिडियो सुटिङका लागि मात्र केही सीमित रकम लिने गरिएको छ। पार्क व्यवस्थापनका लागि टिकट सिस्टमको व्यवस्था गरेमा पार्क अझै राम्रो हुने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको भनाइ छ। पार्कमा बिहान र बेलुका मान्छेको भिडभाड हुन्छ। बिहान योगा र बडी वाकका लागि मान्छे पुग्ने गरेका छन्। आजभोलि त दिउँसो अत्यधिक गर्मी हुने भएकाले गर्मी छल्नका लागि पनि मान्छे पार्कभित्र बस्ने गरेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती करिडोरको छेउमा पार्क मात्र नभई बागमती किनारमा भूकम्पपछि भत्किएका मन्दिर पनि निर्माण गरेको छ। अबको करिब 4 वर्षपछि बागमती किनारका पार्क आकर्षक देखिने विश्वास गरिएको छ। बागमती किनारमा निर्माण भइरहेका विभिन्न पार्कहरू सम्पन्न भइसकेपछि त्यसको राम्रोसँग व्यवस्थापन र संरक्षण गर्नका लागि महानगरपालिकालाई हस्तान्तरण गर्ने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको भनाइ छ।
ओझेलमा परेको भानु जन्मस्थलको प्रचार प्रसारमा नयाँ आयाम थप्न यहाँका ब्राह्मण लोपोन्मुख बालनाच संरक्षणमा जुटेका छन्। बालनाचका माध्यमबाट यहाँका ब्राह्मणले रामायणको गाथा व्यक्त गर्दै भानुभक्तको योगदानका बारेमा चर्चा समेत गरेका छन्। रामायणलाई नेपालीमा उल्था गर्ने भानुभक्त आचार्यको प्रचार प्रसारमा टेवा पुर्याउन आफूहरूले बालनाचलाई संरक्षण गर्ने अभियान थालेको उनीहरूको भनाइ छ। एक रिपोर्ट।
ओझेलमा परेको भानु जन्मस्थलको प्रचारमा नयाँ आयाम थप्न यहाँका ब्राह्मण लोपोन्मुख बालन नाच संरक्षणमा जुट्नु भएको छ। बालन नाचका माध्यमबाट यहाँका ब्राह्मणले रामायणको गाथा व्यक्त गर्दै भानुभक्तको योगदानका बारेमा समेत चर्चा गर्दै आउनु भएको छ। रामायणलाई नेपालीमा उल्था गर्ने भानुभक्त आचार्यको प्रचार प्रसारमा टेवा पुर्याउन आफूहरूले बालन नाचलाई संरक्षण गर्ने अभियान थालेको भानु नगरपालिका 5 का बालन नाचका गुरु 72 वर्षीय तारानाथ पोखरेलले बताउनु भएको छ। आफूहरू 12 जना संगठित भई भानु बालन तथा भजन समूह दर्ता गरी बालन नाच संरक्षणका लागि जुटेको बालन नाचका गुरु पोखरेलले बताउनु भएको छ। भानु जन्मिएकै ठाउँमा बालन नाच नाच्दैन रे भन्दा कस्तो सन्देश, भानु जन्मिएकै ठाउँमा बालन नाच नाच्दैनन् रे भन्दा कस्तो सन्देश जाला भन्ने कुराले आफूहरूलाई मनैदेखि छोएकोले बालन नाचबाट रामायणको गाथा र भानुभक्तका बारेमा समेत चर्चा गर्न आवश्यक ठानेर नाच्न सुरु गरेको आफूले युवा अवस्थामा नाचेको बालन नाचलाई स्मरण गर्दै गाउँका ब्राह्मणलाई नाच्न सिकाएको पोखरेलको भनाइ छ। बालन नाच्दा रामायण, महाभारत, पुराण, रामचरित्र र कृष्ण चरित्रका बारेमा गीतबाट गाथा गाइने भए पनि भानुभक्त जन्मिएको गाउँका आफूहरूले रामचरित्र र रामायण गाथालाई उजागर गर्दै आएको पोखरेलले बताउनु भएको छ। धेरै वर्ष पहिले नाचेर छाडिएको बालन नाचलाई आफूहरूले 2068 सालदेखि पुनः नाच्न थालेको समूहका अध्यक्ष 73 वर्षीय रामप्रसाद नेउपानेले जानकारी दिनुभएको छ। बालन नाच्दा र गाउँदा आफूहरूले दौरा सुरुवाल, इस्टकोट र भानुभक्तले लगाउने बिके टोपी अनिवार्य लगाउने गरिएकाले नाचको थप शोभा बढेको अध्यक्ष नेउपानेले बताउनु भएको छ। यस्तो पोसाक लगाएर रामायणको गाथामा नाच्दा दर्शकलाई समेत रोचकता थप्ने उनीहरूको बुझाइ छ। यो नाचलाई भानु जन्मस्थलकै गरिमाको रूपमा विकास गर्न अग्रसर भइरहेको बताइएको छ। बालन नाच संरक्षणमा भानु नगरपालिकाको कार्यालय समेत चासो देखाएपछि आफूहरूलाई थप हौसला जागेको उहाँले बताउनु भएको छ। भानु 5का वामदेव मिश्र, जयकाली ढकाल, हृदय पौडेल, लक्ष्मीप्रसाद सापकोटा, गोविन्द अधिकारी, श्रीभद्र पौडेल, प्रेमहरि पौडेल लगायत बालन संरक्षणमा जोड्दै आउनु भएको छ। युवा पुस्तालाई नाच्न सिकाउने समूहको लक्ष्य भए पनि वैदेशिक रोजगारीका कारण युवाहरू विदेश गएकाले अधिकांशलाई सिकाउन नसकिएको अध्यक्ष नेउपानेले जानकारी दिनुभएको छ। बालन नाच्नका लागि जिल्लाका विभिन्न स्थानमा यो समूह गइसकेको छ। बालन नाच्दा आफूहरूले दर्शकबाट उत्साह र हौसला पाउने गरेकाले पनि संरक्षण गर्नुपर्ने बोध भएको पोखरेलको भनाइ छ। बालन, पाउदुरे, सोरठी, चुड्का र घाटु लगायतको लोपोन्मुख नाच संरक्षणका लागि नगरपालिकाको कार्यालयले सहयोग गर्दै आएको भानु नगरपालिकाका प्रमुख आनन्द राज त्रिपाठीले बताउनु भएको छ। विभिन्न जातीय संस्कृतिलाई संरक्षण गर्ने दायित्व राज्यको भएको बताउँदै उहाँले बालन नाचले भानुभक्त आचार्यको महिमालाई उजागर गरेको बताउनु भएको छ। बालन नाच्ने समूहलाई गर्रा भनिन्छ। गर्रा मध्येबाट श्लोक भट्याउनेलाई गुरु भनिन्छ। गुरुको नेतृत्वमा गर्राहरूले आफूलाई प्रस्तुत गर्नुपर्छ। गुरुले भनेको र श्लोकलाई चार चार जनाको समूहमा विभाजन भई ब्राह्मणले पुनः श्लोक भट्याउँदै हात र खुट्टाको ताल समेत मिलाउँदै पालै पालो नाच्ने गर्छन्। बालन नाच्नेले आफूहरूलाई चरित्र अनुसारको अभिनयमा प्रस्तुत गर्ने गर्दा बालन नाच हेर्न दर्शकलाई अनौठो र रोचक लाग्ने गर्दछ। विदेशबाट गाउँ आउने युवालाई समेत आफूहरूले बालन नाच्न सिकाउने गरेको बताइएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। झापाको मेची नगरमा अवस्थित कृष्ण थुम्की मन्दिरमा भगवान कृष्णले स्वयं पाइला राखेको किंवदन्ती। कृष्ण थुम्की मन्दिरमा जन्माष्टमीको अवसरमा नेपालका विभिन्न क्षेत्रसँगै भारत लगायतबाट समेत भक्तजनहरू पूजा आराधना गर्न आउने तथा मेला लाग्ने चलन। पाल्पाको तिनौ गाउँपालिका वडा नम्बर 3 को बुटवल र पाल्पाको नदीको दोभानमा अवस्थित प्रख्यात सिद्धबाबा मन्दिर पुरातात्विक, धार्मिक एवं पर्यटकीय स्थलको रूपमा परिचित सिद्धपुरुष भर्तृहरिको तपोभूमि एवं रामपिथेकसको विचरण स्थलका रूपमा परिचित यस सिद्ध मन्दिरमा पूजा अर्चना गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास। स्याङ्जाको भिरकोट नगरपालिका 3 भतेरपाटामा अवस्थित देवपूजे ढुङ्गा प्रचार प्रसारको अभावमा ओझेलमा। यस स्थानमा वर्षा भएन भने स्थानीय मिलेर बाजा गाजासहित ढुङ्गाको माथिबाट सबैले गाग्रीमा पानी लगी तल बाजाको भोटे सोला भन्ने तालमा नाच्नेलाई पानी खन्याएर पानी माग्न सुरु गर्ने चलन। उपत्यकाको वातावरण स्वच्छ, पवित्र र सुन्दर तुल्याउने नदी प्रणालीसँग सम्बन्धित ऐतिहासिक, पुरातात्विक एवं सांस्कृतिक सम्पदाको संरक्षण गर्ने र सम्पूर्ण बागमती सभ्यताको पहिचान एवं जगेर्ना गर्ने उद्देश्य बोकेको अधिकार सम्पन्न एकीकृत विकास समितिले बागमती किनारमा पार्क निर्माणलाई जोड दिँदै अबको करिब 4 वर्षपछि बागमती किनारका पार्क आकर्षक देखिने विश्वास। बागमती किनारमा निर्माण भइरहेका विभिन्न पार्कहरू सम्पन्न भइसकेपछि त्यसको राम्रोसँग व्यवस्थापन र संरक्षण गर्नका लागि महानगरपालिकालाई हस्तान्तरण गर्ने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको भनाइ। ओझेलमा परेको भानु जन्मस्थलको प्रचार प्रसारमा नयाँ आयाम थप्न यहाँका ब्राह्मण समुदाय लोपोन्मुख बालनाच संरक्षणमा रामायणलाई नेपालीमा उल्था गर्ने भानुभक्त आचार्यको प्रचार प्रसारमा टेवा पुर्याउन आफूहरूले बालनाचलाई संरक्षण गर्ने अभियान थालेको अभियन्ताको भनाइ। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै।